दाइ दामी है केटी त।
अगाडिको दुइटा चाहिँ राम्रो लागेको थियो।
अनि पछाडिको चाहिँ?
पछाडि त दामी रहेछ त यार।
पैसा दिनुहोस् त अब, म जान्छु कुल्फी बनाउन।
तेरो चिलाएको रहेछ।
यसैले त हो कुल्फीमा स्वाद आउने दाजु, पैसा दिनुहोस् त अब। दाइ दुईटा कुल्फी खाइदिउँ न। रुकै, म त्यसलाई नि बोलाउँछु। कसलाई?
नेपाल आउने साथी?
अँ छिटो आइज त।
के गर्ने साथी नेपाल आएर भन नि त।
भ्युज आउँछ कि? को र वे? आउँछ एकछिनमा। को हो त नि? आउँछ एकछिनमा। दुम्बा फेरि सुरु भयो। ल रतन ब्रो, तिमी त जापानमा थियो होइन र?
जय जापानिज माता की कोनिचिवा।
कोनिचिवा रतन। साथी भनेको यो जस्तो हुनुपर्छ, एकचोटि बोलाउँदैमा आइहाल्यो। त्यत्रो भ्युज मेरो भिडियोमा आउने भएको भए म पनि आउँथेँ।
के छ मेरो भाइ दिदीबहिनीहरू साथीभाइहरू, सन्चै हुनुहुन्छ? सन्चै बस्नुपर्छ है, फिट एन्ड फाइन ग्रेट बस्नुपर्छ। सो आज पनि आइसकेको छु एउटा नयाँ रियाक्सन भिडियो लिएर तपाईँहरूको माझमा। सो तपाईँहरू सबैजनालाई welcome back भन्न चाहन्छु मेरो च्यानलमा, मेरो न्यू भिडियोमा है। सो तपाईँलाई थाहा छ होला स्टेप प्राक भन्ने होइन, उसले चाहिँ के गर्छ भन्दाखेरि मान्छेहरूको क्यारेक्टरलाई एउटा कार्टुनमा चेन्ज गरेर अनि उनीहरूको अडियोहरूलाई चाहिँ टक्क कटिङ गरेर टक्क यस्तो दामी एकदमै म्याचिङ कुराहरू चाहिँ बनाउँछ हो। सो त्यो भिडियोको स्टेप प्राकको न्यू भिडियो 3 दिन अगाडि चाहिँ स्टेप प्राकले यो भिडियो अपलोड गर्नुभएको थियो युट्युबमा होइन। सो त्यो भिडियोको चाहिँ आज म रियाक्सन गर्न गएको छु। सो यो भिडियोको चाहिँ टाइटल के छ भन्दाखेरि क्राइम पेट्रोल भन्ने छ। क्राइम पेट्रोल एफडी भिटेन एन्ड रतन कार्की होइन, सायद भिटेन र रतन कार्कीलाई जोडेर बनाएको भिडियो हुनसक्छ यो। Let's see के हुन्छ होइन। अनि गर्मीको साइड इफेक्ट पनि भनिएको छ टाइटलमा चाहिँ होइन। बट एक्चुअली भित्र गइसकेपछि के हुन्छ त्यो त मलाई थाहा छैन। Let's see होइन, जाउँ भिडियोको रियाक्सन गरौँ। Let's go, ढिला नगरिकन भिडियोतर्फ लागौँ। Check it out.
त्यस्तो नि कुल्फी हुन्छ र?
थरी थरी हुन्छ दुनियाँमा, राम्रो हुन्छ, नराम्रो हुन्छ, सेतो हुन्छ, कालो हुन्छ।
इज्जतका साथ बोल भोसडीके।
भोसडीके।
यो के गरेको? इज्जतका साथ भोसडीके भनेको। भैया दुईटा कुल्फी हानिदिउँ न त।
हानिदिउँ।
ए दाइ पनि खाने, तिनटा दिनु त त्यसो भए।
Thank you, thank you guys.
होइन होइन दाइ, हात जोड्न पर्दैन, यो गर्मीमा सबैले सबैको साथ दिनुपर्छ कि।
हाँसो फेरि लाग्यो।
कति सानो हो त नि कुल्फी, नेपालीको यत्रै हुन्छ। मतलब चुप लाएर खा त, बल्ल बल्ल पाइरहेछ झन् खान।
टेढो मेढो मुजी मलाई मन पर्दैन म्याच सिक्ने।
यही हो अन्तिम कुल्फी।
लामो देखा नि त तिम्रो।
झन् टेढो छ मेरो।
बिल्ला भयो यार।
धेरै नै बिल्ला भयो।
जो जसलाई बिल्ला लागेको छ फक you motherfuckers.
कस्तो स्वादिलो कुल्फी यार।
ल है, ल गाइस, ल let's go है।
कता कता खै कुल्फीको पैसा? दाइ कति भयो होला पैसा?
तँलाई थाहा होला नि।
90 रुपियाँ भयो।
कस्तो रहेछ हिसाब किताब मैले हानिसकेँ क्या यहाँनिर।
कसरी भयो त्यत्रो? एउटाको 30 रुपियाँ हो। कस्तो सानो थियो त कुल्फी, कति धेरै हो त नि पैसा चाहिँ।
अब यस्तै छ यार, यस्तै छ पारा, यस्तै छ ताल, जस्तो छ पैसा त्यस्तै छ माल।
दुधको भाउ बढ्नाले कुल्फी पनि महँगो भएको छ।
ओके, को आयो बे?
एउटा कुल्फी दिनु न।
मासु त खानै पर्छ।
अघि कुल्फी सकियो भनेको होइन?
कति भयो पैसा?
होइन होइन पर्दैन, फ्रीमा हो।
तर म त पैसा लिन्छु नि।
तर हामी लिँदैन नि।
Thank you भैया, thank you भैया, thank you भैया, thank you भैया।
दाइको चित्त दुखे जस्तो छ।
ठिक छ, दुख्यो के भयो त, सरी भनिदिउँला तर।
छि, यस्तो कुल्फी बेच्नुहुन्छ तपाईँ? तर सैयाको भैया मारु जहाँबाट लौडी। दाइ दामी है केटी त।
अगाडिको दुइटा चाहिँ राम्रो लागेको थियो।
अनि पछाडिको चाहिँ?
पछाडि त दामी रहेछ त यार।
पैसा दिनुहोस् त अब, म जान्छु कुल्फी बनाउन।
तेरो चिलाएको रहेछ।
यसैले त हो कुल्फीमा स्वाद आउने दाजु, पैसा दिनुहोस् त अब। दाइ मसँग 15 रुपियाँ मात्र थियो के, दिनु न तपाईँले पैसा प्लिज।
यो फुच्चे किन यति साह्रो बढी भएको?
तपाईँ दिनु त पैसा, बच्चासँग नि के माग्ने हो त नि? बच्चासँग माग्दा के हुन्छ थाहा पाउनु भएन र?
ओए।
खाइस अबदेखि नबुझिकन नबोल्नु।
ओए, सन्दीपलाई पनि एड गरिदिरहेछ बे।
हाँस उठ्छ यो मुजीहरूलाई देख्दाखेरि।
Mosquito, okay.
यो बुढो यार मस्त सुतेछ यार, गर्मी नै भयो नि यार, लाङ्गुटे त छिटो छैन। कति धेरै हो कि लाङ्गुटे पनि, त्यही माथि यस्तो गर्मी छ यार। कुकुर त मैले दिउँसो काला हिट लिएर भनेको होइन। नाइ म त्यस्तो रेसिस्ट छैन। त्यसो भए आफ्नो तल पनि काटेर फाल्दै जाँठो। है?
ओए।
ओइ यसको रगत त सेतो पो छ त यार। ओइ बधाई हो यार, त प्रेग्नेन्ट भइस। Push sister, push, harder sister, harder.
Oh, fuck, man.
बधाई हो, के भएको छ? यस फाइनली मऱ्यो मासलाहरू।
ल।
फेरि बत्ती गयो, रिस उठ्ने।
चिट्टी तिमी यहाँ किन? एउटा लाङखुट्टेले सनालाई टोके थियो, सरी भन्न लगाउन आएको। ल मैले मारिदिइसकेँ त त्यो लाङखुट्टेलाई त। त मादरचोतले गर्दा मैले किस नपाउने भए। जाऊ बेबी, अब मलाई
स्टेप bro, shout out man. यो एडिटिङ लेभल यस्तो होइन, अनि लाइक थिङ्किङ होइन, सोच क्या है।
कोही जमिन घुम्न बाहिर दुम्बा बाहिर हेर्दा एकचोटि कति घाम लाग्छ। आइजेन छाता लिएर कस्तो होला, चक्र पनि आएको छ के? छाता किन पानी परेछ र? घामबाट बाँच्नलाई। केटी यस्तो कुरा नगर्दा। ल ल छिटो आइज।
ओ तर एक्चुअली मलाई मन पर्दैन छाता ओढेको चाहिँ, लाइक हुन्छ नि घाममा होस् या पानीमा होस्, छाता ओढ्न सायद मलाई कमै मनपर्छ यार।
साला केटी जस्तो छाता लिएर हिँड्छ यार। लौ ठाउँको ठाउँ पानी पर्दैन। ओइ मलाई नि ओढा त छाता। अब भिजमुला छाता लिएर भनेको होइन त मासाला छाता नलिएर केही दिनमा चाहिँ किन हो के पर्ने?
लास्टमा यस्तो केस पनि हुन्छ क्या, लाइक साथीसँग भन्दा पनि अनि
तेरा बाउ मासाला गर्मीमा पानी बारेर आएको छु, खुसी भई। यत्राको खुसी चाहिने बेलामा पर्छ र त। जाँटो बढी बोल्छ सोही असिनाले हान्थे यसलाई। जे होस् अब गर्मी त हुँदैन पानीले गर्दा। रोकियो फेरि पानी।
होमवर्क.
ल समर भ्याकेसनमा दिएको होमवर्क हेरौँ त। ल साले कपी राम्रोसँग दिन सक्दैनस्?
Okay, after vacation, let's start.
Sir मैले हिजो रजनीकान्तको फिल्म हेरेको थिएँ के। कुन दिन म तँलाई नेक्स्ट इन्डियनको फिल्म हेरेर ठोकिदिन्छु के रे? यो होमवर्क त केही देखिएको छैन त। सर गर्मीमा पसिना आक्वाइ गर्छ कि अनि होमवर्क नै भिज्यो। साले कस्तो बाना हो यो? हो के सर, तपाईँको कसम। मेरो कसम नखा। ल ल सर तपाईँको बुढीको कसम। हो यो ठिक छ, त्यो मरे नि मरोस् जाँटी। सर मैले ढाँटेको भए पो मर्ने। जा साइडमा गएर कुखुरा बन। ल फुच्चे त आइज यहाँ।
जहाँबाट पसिना निकालिरहेको छ होइन।
तेरो पनि होमवर्क भिजेछ त। सर पसिनाले हो हातको। होइन तिमीहरूको घरमा पङ्खा छैन भनेको? छ नि सर, तातो हावा फाल्छ। मैले चाकको कुरा गरेको छैन यहाँ। सर म जाम। तनी उता गएर कुखुरा बन। सर भाले बनाऊँ कि पोथी? किन त्यो माथि चढ्ने होस् त? ओइ तैँले चाकबाट मुत्छस् कि क्या हो? सर पसिना हो। अनि सबल तेरो अगाडि छ त भिजेको तेरो नि पसिना हो?
ओए गर्मीको साइड इफेक्ट त बब्बाले हालेको रहेछ यार।
नाइ सर आज बिहानको वेट ड्रिमले भिजेको हो यो त।
क्राइम पेट्रोल एफटी अनि त्यसपछि के अरे भिटेन एन्ड रतन कार्की अनि फेरि गर्मीको साइड इफेक्ट र म्याक्सिमम् गर्मीको
दाइ दुईटा कुल्फी खाइदिउँ न। रोके म त्यसलाई नि बोलाउँछु। कसलाई?
नेपाल आउने साथी
अँ छिटो आइज त,
साइड इफेक्ट चाहिँ भिडियो ओ ओ
के गर्ने साथी नेपाल आएर भन नि त।
भ्युज आउँछ कि? को र वे? आउँछ एकछिनमा। को हो त नि? आउँछ एकछिनमा। दुम्बा फेरि सुरु भयो।
तर के रतन कार्की चाहिँ होइन एभ्री इयर नेपाल चाहिँ 2 टाइम्स चाहिँ हामीले गएको देख्छौँ क्या, 6-6 मन्थको बाद क्या।
ल रतन ब्रो तिमी त जापानमा थियो होइन र?
जय जापानिज माता कि कोनिचिवा।
कोनिचिवा रतन। साथी भनेको यो जस्तो हुनुपर्छ, एकचोटि बोलाउँदैमा आइहाल्यो। त्यत्रो भ्युज मेरो भिडियोमा आउने भएको भए म पनि आउँथेँ।
यस्तो नाइस भ्यू छ नि।
प्यान्टी टाउकोमा किन लगाएको रतन ब्रो?
धेरैले मलाई भन्छ नि त होइन, निकेश श्रेष्ठ भन्थ्यो नि त।
ए हो
Welcome. Nepali Spiderman हो के हो?
दोस्त यार तिमी यार,
बाबु लगाऊ ब्रो, तिम्रो प्राइभेट पार्ट देखियो यार।
ए गान्डु माता
दुम्बा नाक हो कि त्यो?
टाइट
प्यान्टी नै लाएर छोपेछ त, अनि प्राइभेट पार्ट नै होला सोचेको नि मैले।
लास्टै भन्ने रहेछन् कि दाइ त माको।
Thank you साथी यार।
म चाहिँ होइन प्रकाश दाई भन्ने बित्तिकै एउटा इमोसनल हो कि।
फेरि भनिदिउ त एकचोटि नाके बाबु।
यत्रो भुत्रो खानु भन्ने मैले
दाइ तिनवटा कुल्फी दिनु त।
गर्मीमा तपाईँहरू जस्तो काले मेरो काले पुकुले
तरी गाँडोमा गरम चाय।
गोरो मै मात्रै कालो, तिमीहरू चाहिँ गोरो।
दाइ यस्तो गर्मीमा चियाको कुरा नगर्नु न यार।
व्यापार राम्रो भइरह नि।
राम्रै भइरहेको छ, नगरपालिका नआउने बेलासम्म चाहिँ।
चुस चुस
ल
नचाटा नि फेरि त्यहीँ आनन्द आउँछ कि।
मेरो मर्जी।
उयो के हो अनिल सुनारसँग मिटअप गर्न आएको भाइहरू?
दुम्बा राजु अङ्कल हो कि उहाँ अनिल सुनार होइन?
मुलाहरू यार देखिन्छ यार कस्तो हेपेको तिमीहरू त्यहाँ।
ओए को बालेन आयो।
बालेन माग सिक्ने खाते
कस्तो गर्मी छ यार, तर यता हाम्रो घरमा पनि धेरै गर्मी रहेछ यता।
ओए
झन् तराईतिर कसरी बसिरहेछन् होला मान्छे।
चितवनवासी।
नाके दाइ बिग फ्यान एउटा फोटो खिचौँ न।
म त चुतियालाई भेट्न आउँछु यार मान्छे। फुक्क तिमीहरूले यार। भाइ कस्तो रिस रहेछ जस्तो यार।
बाबा छिटो आउनु न, मलाई लागिसक्यो कि। ए बाबा तँ बाहिर पब्लिक टोयलेटमा मलाई त टाइम लाग्छ। पब्लिक टोयलेटमा पङ्खा हुन्न कि बाबा, गर्मी हुन्छ। धेरै नगर त, जा यहाँबाट। होइन के गर्न आयो यहाँ? यो त हग्ने ठाउँ हो त। कति भयो अङ्कल? हगेको कि मुतेको? हगेको। किन तिम्रो हग्ने बेलामा पिसाब निस्किन्न र? सबैको निस्किन्छ नि त्यो त। नाइ नाइ सबैको निस्किन्न नि भाइ। ल भन्नु कसको निस्किँदैन?
मेरो निस्किन्न।
भाइ बुझिस्? होइन मैले त कुरै बुझिनँ भने। कुरा सुरा बुझ्दैन, कुखुराले मुत्दैन। कस्तो चाक जस्तो होला। 200 भयो। 200 रे कसरी? मैले त 10 रुपियाँको मात्र हगेछु। ऊ त्यहाँ भित्तामा के लेखेछ भाइ, पढ्थेँ एकचोटि। यहाँ नुहाउन मनाइ छ। नुहाउन पाइँदैन भाइ यहाँ। अङ्कल टोयलेटमा चाक धुने पानी छैन कि? अनि चाक कसरी धोइस् त? बाबा रामदेवले ज्यान आफ्नै चाकको अगाडि गएर पसिनाले धोएको अङ्कल। ज्यान पुरै कसरी भिजेछ त फेरि तेरो? कहाँ अङ्कल यो त पसिना हो हग्दा आएको, नपत्याइ चाख्नु न, नुनिलो छ।
Sodium potassium chloride compound.
ओए वा कसम,
साला थाहा पाउँदिनँ भन्ठानिस्, ज्यानभरि पिसाब दल्छस्। साला साग जस्तो बुढो।
Step back, step back bro, peace out. So यही थियो स्टेप ब्राक ब्रोको, ब्रो भने के भन्यो, सरी ब्रो भने यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन। तर मैले चाहिँ जुन सोचेको थिएँ नि, हामीले जुन स्टेप ब्राकको जो हामीले जुन पहिले पहिले हामी हेर्थ्यौँ होइन, बिटेनको साकारको त्यो क्लासको जुन हुन्थ्यो एकदम डेन्जर हुन्थ्यो नि होइन, सोचे जस्तो चाहिँ त्यो टाइपमा चाहिँ मलाई लागेन होइन। त्यहाँ चाहिँ सबै इन्क्लुड छ है, को को छन् भन्दा बालेन शाह होइन, अनि बिटेन है, अनि खोइ धेरै छन् मान्छेहरू, एकदमै धेरैलाई के अरे एड गर्नुभएको छ स्टेप ब्राक ब्रदरले होइन। अनि त्यस्तै हो, फनी लाग्यो होइन साकारले त्यो भनेको बालेनलाई भनेको शब्द बाहेक। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि त्यसपछि स्टेप पार्क फ्यानहरू प्लिज टु सब्सक्राइब पनि गरिदिनु होला है त। सो यति भन्दै आजको रियाक्सन भिडियो यही इन्ड गर्न चाहन्छु। अनि फेरि पनि भेट्नेछु मेरो नयाँ भिडियोमा। त्यति बेलासम्म तपाईँहरू सबैजना सन्चै बस्नु होला, आफ्नो ख्याल राख्नु होला है त। Bye bye. एकछिन एउटा कुरा के भन्न मन लाग्यो भन्दाखेरि आजभन्दा लगभग मैले 3-4 दिन अगाडि चाहिँ एउटा भिडियो रियाक्सन गरेको थिएँ। यो भिडियो चाहिँ मेन चाहिँ कुन च्यानलबाट आएको भन्दा त्यो भिडियो चाहिँ पिवाई अमृतबाट डोना थापाको एउटा रोस्ट होइन, डोना थापा एकेए चक्लेटी बोय होइन, उसको चाहिँ एउटा भिडियो रोस्ट बनाएको थियो। पछि यो भिडियो चाहिँ पिवाई अमृतले चाहिँ हुन्छ लाइक त्यस्तो कमेन्टहरू के के भएर अब सायद के टर्छ के समथिङ के भयो कुन त थाहा भएन मलाई होइन। अनि त्यो भिडियो चाहिँ डिलिट गर्नुभएछ क्या होइन। सो मैले चाहिँ त्यो उसको त्यो च्यानलबाट त्यो भिडियो डिलिट भएको होइन है, अनलिस्टेडमा राखिएको छ त्यो भिडियो होइन। इफ सब फेरि इफ पिवाई अमृतले चाह्यो भनेदेखि फेरि त्यसलाई पब्लिक पनि हुनसक्छ त्यो भिडियो, बट लाइक हुन्छ अफिसियली डिलिटेड चाहिँ भएको छैन गाइस, त्यो चाहिँ बुझौँ होइन। अनि त्यो भिडियो मैले रियाक्सन गरेको थिएँ है। अनि त्यसमा अब हुन्छ नि फेरि लाइक मेरोमा फेरि मेरो भिडियोमा चाहिँ मान्छेहरू आएर फेरि अफिसियल्ली एकाउन्टबाट डिलिट भइसक्यो, तपाईँले चाहिँ तैँले चाहिँ किन राखेको यो भिडियो ह्यान त्यान के के समथिङ मलाई के के भनिरहेको थियो होइन। I don't care bro होइन। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि तपाईँ हामीले जो चाहिँ युट्युब युजर हुनुहुन्छ होइन, के बुझ्नुपर्छ भन्दाखेरि रियाक्सन भिडियो भनेको के हो र रोस्टिङ भिडियो भनेको के हो त्यो बुझ्नुपर्छ होइन। र मलाई यो भिडियो राखेर होइन, यो भिडियो राख्दा न पिवाई अमृतबाट केही आएको छ होइन, न डोना थापाबाट मलाई केही आएको छ छैन कतिबाट पनि होइन। सो मैले भिडियो डिलिट किन गर्ने त होइन? तिमीहरूले भनेर, सरी तपाईँहरू भने, किनभने कमेन्टको यो कमेन्ट देखेर चाहिँ तपाईँहरू भन्नु त सुहाउँदैन होइन, तँहरूलाई सरी तँ पनि भन्नु हुँदैन। अनि सो त्यस्तो थियो। अनि म के भन्छु भन्दाखेरि गाइज होइन, भिडियो डिलिट हुँदैन है। अनि you guys are free होइन, तिमीहरू सबजना फ्री छौ होइन, कम मजाले आउने, युट्युबमा आउने, मेरो भिडियोमा आउने होइन, कमेन्ट गर्ने, के के मन लाग्छ बोल्ने होइन, के के लेख्न मन लाग्छ लेख्ने, ड्याम केयर होइन, मतलब छैन त्यसको है। तर यति भन्न चाहन्छु, भिडियो डिलिट हुँदैन है। फर्स्ट रियाक्सन र रोस्टिङमा होइन, रोस्टिङ भिडियोमा, रोस्टर भिडियोमा र रियाक्सन भिडियोमा चाहिँ फरक के छ त्यो बुझ्ने, अनि त्यसपछि आउने